चक्रपथ बुढा नीलकण्ठ होला, लगिदेऊ। बुढा नीलकण्ठ हो, लगिदेऊ लगिदेऊ। सेवा पनि गर्नु पर्यो त कहिलेकाहीँ।
मोहल्ला ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
हेरौँ न के हो, टर्निङ काटेको दिएको छैन सर। म चाहिँ चाबेल पुगेर बहिनीलाई छोडेर आएको, यहाँनिर माथितिर घर छ। अब घर डाइरेक्ट घरै जाने, 4-5 चोटि परिसकेको छु।
हो, चार पाँचचोटि पर्नु तपाईँले नटेरे जस्तो चाहिँ हुन्छ क्या हामीलाई, किन चार पाँच।
सर मेरो थोप्रा दुईचोटि देख्नुभयो भने म माने। भन्न खोजेको चाबेलमा पनि परेँ, चक्रपथमा पनि परेँ, यहाँ सामाकोसीमा पनि परेँ, यहाँ माछा पोखरीमा पनि परेँ। अब अहिले यहाँ लास्ट तपाईँ हो।
अब दोहोऱ्याएर चाहिँ यहाँ आउनु भयो।
नै नै नै, म हेर्नु होला, यो क्यामेरा बोकेको छु, यहाँ बोकेको छु। हजुर, अर्कोचोटि चाहिँ जे भयो भने म माने ल। सब आर्मी परिचालन।
भाटभाटी नि यस्तो भएछ
ए भाटभटेनी क्लियर गराइदिएँ, हिजो जलाउँछु भन्दै थिएँ, पुरै खत्तमै भएछ यार। आमामामामा,
भाटभटेनी।
यो बचाएछन्, यो त अब व्यक्तिको होला। ल यो वसुन्धरामा चाहिँ सरसफाइ कार्यक्रम भइरहेको रहेछ। आर्मी बसेछ नि, जान दिँदैन।
के हुन्छ? अन्त यता यता उता रोक्नु न।
पारी तरौँ न पारी।
यता यता हो कि जान दिँदैन? जान दिन्छ, जान दिन्छ मैले।
हेरौँ न के हो, हेरौँ न के हो, टर्निङ काटेको दिएको छैन।
के भित्र लैजाउँ।
के हो अझ हेर्छ आँखा लगाए फुटा जस्तो क्रस गरिरहेदेखि घाँसे छिराएपछि गल्ली गल्लीमा हो त, यहाँ त्यहाँ झऱ्यो भइहाल्थ्यो नि।
यहीँ रोक्नु। कहाँ फेरि सानो छ नि त।
भनेपछि साथी दुबईबाट आउने तनाव भएछ त, भाडा त उता प्लेनको जस्तै लाग्यो त। एयरपोर्टबाट यहाँ आउँदा, त्यहाँबाट त्यहाँ आउँदा।
यस्तो यो त्यो लिएर आउन, क्युआर गरिदिन्छु है।
हस्
छुट्टै छुट्टै गरिदिनु पर्ने होला होइन?
ब्रो क्युआर गर्ने रे। ल
एकै ठाउँमा हुन्छ? त्यो तिम्रो छैन, मेरोबाट हाल्नु नि त।
उताबाट सायद हेर्नुपर्ने, बिचरा तनाव भएछ क्या। मान्छे त सम्भव जिरो हो यताबाट त, तर यहाँ बाइकमा तेलले गर्दा समस्या। यहाँ पिलिक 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 हिजोबाट पिलिक गरेर।
है तपाईँको दिनु त।
हस् ल, सेवा गर्ने मौका दिनुभयो, धन्यवाद। अर्कोचोटि अलिकति 50% कम तपाईँलाई डिस्काउन्ट गरौँला, के गर्ने, यस्तै हो, गाह्रो छ हुन त। अब विदेशी डलर गरेर अब हामी के गर्छौँ, अनलाइन कुर्छौँ कि मान्छे कुर्छौँ?
मान्छे खोजौँ, अनलाइनमा बसेर मान्छे खोजौँ। मेरो विषयमा ब्लक गरेको क्या।
यस्तै हो, केही नगरेसम्म खान भवै हुन्छ होइन। अब जे भयो भयो देशको विषयमा चाहिँ अब यसो अलिकति अब खाली बस्न पनि सकिएन गाइज, अब अलिअलि कमाइ होला भनेरै आएको हो, तर यहाँ चाहिँ किस्सा अर्कै भइदियो, त्यसलै भएन। अब हामी चाहिँ फेरि फर्क्यौँ। अनि आज एकदमै टाइट सेक्युरिटी चाहिँ छ है। अब यति चाहिँ हुनुपर्छ जे होस् भनौँ न। अब सबै आर्मी दाजुभाइहरूले लिइसक्नु भएको रहेछ। यो चाहिँ ठ्याक्कै वसुन्धरा चोक हो, अनि चक्रपथमा पनि बस्नु भएको छ यतातिर। अनि तपाईँले अघि देखिसक्नुभयो भाटभटेनीमा पुरै अझै आगो लागि भइरहेछ। आगो लागि भन्दा नि हिजोको आगो सकिएको छैन भनौँ न त। चक्रपथ बुढा नीलकण्ठ होला, लगिदेऊ। बुढा नीलकण्ठ हो, लगिदेऊ लगिदेऊ। सेवा पनि गर्नु पऱ्यो त कहिलेकाहीँ। अनि 1 किलोमिटर मान्छेले 200मा गएको छ होइन, यो बहिनीलाई चाहिँ यहाँ चक्रपथ हुन त लगभग 1 किलोमिटर होला, फ्रीमा लगिदियो कि केटोले। पर्छ कहिलेकाहीँ यस्तो। गोपी कृष्ण। अनि आज लगभग लगभग एटलिस्ट धेरैजना सरसफाइमा लाग्नु भएको छ। उता माइती मण्डलातिर चाहिँ औधी नै छ होइन, तर जस यहाँ पनि कडै छ क्या। अब घाटा त अब हामीलाई भयो, तर यतिको उग्र रूप नलिए त कसरी मान्छेलाई हुन्छ र होइन। सो यो देख्न सक्नुहुन्छ भाटभटेनी पुरा ध्वस्त भयो। अब आगो कसरी मर्ने भन्ने कुरो हो। खै पानी सानी हालेर मर्ने होला, हुन त खतरा लाग्दो रहेछ है सिमेन्टको घरमा त। अनि आर्मी दाजुहरू चाहिँ यहाँ यसरी लागिराख्नु भएको छ, पुरा ध्वस्त गरायो। जनता जति युवा जति को सक्छ र यार, पुरै ध्वस्त भइसक्यो गाइज। साँच्चै स्पेसली भने हिजो चाहिँ हेलिकप्टरले यो टपबाट हो कि उठाएको मान्छे, यो जुन अगाडि कालो देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ आगो लगाइदियो नि त, त्यो भएर अनि मान्छेलाई रेस्क्यु गर्नलाई पनि हेलिकप्टर माथि ल्यान्ड नगरेर चाहिँ उठाएको गाइज। अब के गर्नु है। अनि आर्मीहरूले चाहिँ एकदम टाइटली सुरक्षा दिइराख्नु भएको छ। अब फेरि के भनौँ र होइन, अब आर्मीले त फेरि एकचोटि फायर गर्यो भने हजारौँ मान्छे सयौँ मान्छे मर्छ, तर अब शान्तिमा गर्छ जे होस् भनौँ न। ल सरसफाइमा जुटिराख्नु भएको छ सिस्टरहरू। अनि हामी चाहिँ अब यता जान नदिने होला। ल इमर्जेन्सी बाइक, यो चाहिँ चक्रपथबाट यता नागार्जुन जाने बाटो हो। त्यही हो, अब के भनौँ र होइन। अनि जति जे भए पनि चाहियो सबैलाई। अनि म चाहिँ अहिले चक्रपथमा छु। अनि आज चाहिँ फुल टाइट छ है सेक्युरिटी गाइज। बिचरा 1 किलोमिटर होइन 90 रुपियाँ हान्नु भएको छ क्या, 50 उठ्छ, तर पनि एक्सेप्ट गर्दैन। छैन क्या तेल, कसैसँग पनि तेल छैन। अब कस्तो हुन्छ भने चाहिँ अब मैले त हालेन, मैले अघि नै भनिहालेँ, अब पछि कति नै 500-600 हाल्छु भनेको थिएँ। अनि अब यहाँ मान्छेले 1 लिटरले नै 5-6 हजार कमाइसक्यो। तर जे भए पनि मैले भन्न खोजेको, अनि पठाउमा चाहिँ के हुन्छ भने चाहिँ अब दिनभरि अब 1000, 800, 1500 मैले है, फेरि अरूले त धेरै पनि कमाउँछ। अनि हुन्छ त्यसमा चाहिँ एकैचोटि 1500 2000 तेल हाल्यो भने हो नि।
तपाईँ पठाउँ हो धापासी पुऱ्याइदिनु।
धापासी अगाडि, धापासी यहाँ माथि
माइक्रो पार्कको अलिकति यता ओह्रालो।
कति दिने नि,
कति हो त्यहाँको?
कति दिनुहुन्छ ल भन्नु त?
100 रुपियाँ।
100 त हुँदैन नि अब त्यसले हो।
त्यहाँ जानु भने 100 रुपियाँमा हो जहिले।
यता सुन्नु हो कि अब सिचुएसन हेरेर हुन्छ नि त।
अघि आउँदा त मलाई 50 रुपियाँमा ल्याइदियो।
हो हुन त 100 भन्नु पहिला फेरि
100 रुपियाँमा माइक्रो पार्क।
हो, देख्नु भएन। ल 200 दिन आउनु जाऊँ। अब हेर्नु न, अब म आउने गाइज, म उ गरेर चाहिँ
अघि आउँदा त मलाई 50मा ल्याइदियो।
अनलाइन होला नि
होइन, कहाँबाट पैसा आउँछ? यस्तो महाकाल
100मा गएको
कहाँ हुन्छ बुहारी?
त्यति हो जाने। मैले चाहिँ 200 भनेको थिएँ, 100 रुपियाँ लग्यो, उतै जाने रहेछ क्या ताल पारेर। अनि म चाहिँ यस्तै यस्तै भएको छ क्या, म चाहिँ नयाँ भन्दा पनि अब यो फिल्डमा त्यति पुरानो मान्छे नि होइन, त्यति ठाउँहरू थाहा नभएको मान्छे। अनि मान्छेलाई चाहिँ ठ्याक्क ठाउँ भनिदियो भने ठ्याक्कै यति रुपियाँ भन्ने भनिहाल्छ। तर लाइक अब ठिकै हो 100 रुपियाँ पनि, तर अब यो के भनौँ, यो बन्दी चार्ज भनौँ कि के चार्ज भनौँ, अब फेरि खुसीले हो, त्यस्तो गर्नै पर्छ भन्ने पनि छैन, अब जानै पर्छ भन्ने पनि छैन, चित्त बुझ्छ भने जाने भन्ने कुरो हो। अनि महिला यस्तो मान्छे परिरहेको हुन्छ क्या, not bad guys. अनि यहाँ बस्छु म, अनि पाइहाल्छ। अब आज मैले भनिहालेँ तेल कसैसँग पनि छैन, जसको तेल छ त्यो आजको लागि भाग्यमानी हो।
म बस पार्क हेर्नु नि सर, एकजना बहिनी आफ्नो बहिनीलाई लिएर आएको थिएँ यहाँ,
हजुर।
अब डाइरेक्ट रुमतिर जान लाग्यो।
ए, कर्फ्यू लागेको बेला नहिँड्दै राम्रो हुन्थ्यो होइन सर?
नै सर, म यो थाहा हुँदा हुँदै पनि आएको, अब त्यो बहिनीलाई यहाँ रुममा छोडिदिनु पर्ने, त्यही भएर अब डाइरेक्ट सरासरै जाने सर।
आइडी कार्ड केही छ तपाईँसँग?
आइडी त इन्ड्राइभ गरिन्छ, अब मैले पानीले भिज्छ भनेर
कर्फ्यूको बेला नहिँड्दै राम्रो होइन सर? अब तपाईँ हाम्रै लागि हो होइन, तपाईँहरूले पनि बुझिदिनु पर्ने कुरो हुन्छ होइन सर?
नै एकदम बुझेँ सर, एकदम
हामी
एकदम।
ए ल सर, हस्, thank you.
हस् हस्, अब डाइरेक्टै हो सर। यस्तो परिस्थिति छ रातिको, अब के गर्नु, अब गरम नगरौँ भने पनि नहुने, अब गरम भने पनि यस्तो गाह्रो बनाइदिने। अब यतातिर पनि चेकिङ भइरहेको छ, आइडी कार्ड अब नेपाली हो तर पनि अब खै अब के भनौँ होइन, जे सब हाम्रै लागि हो भनौँ न। अनि म चाहिँ यतातिर चक्रपथतिरै खसेँ क्या, अनि नेट पनि नचल्ने, अनि गाह्रो छ नि त। अनि त्यति भन्नाले लोकेसन पनि थाहा नभएको, तर जे होस् अनि कता कताबाट सोधी सोधी भए पनि म यतातिर आइपुगेँ। अब म यो विषयमा धेरै बोलेन होइन, अब त्यहाँ चाहिँ अब भन्नै पर्छ क्या यस्तो यस्तो काममा आएको भनेर। तर जे होस् अब अहिले चाहिँ एकदमै कर्फ्यू चाहिँ टाइट छ होइन गाइज, हाम्रै लागि हो, अब सरले भने जस्तै हाम्रै लागि हो। अब हेर्नु नि नेट, म घर जानलाई मैले नेट खोजेको होइन, टोटल्ली अब यो सरकार भनौँ भने अब सत्ता पल्टिसकेको, तर अब यो टेलिकममा आगो लाग्यो भनौँ भने खै खासै थाहा भएन, तर नेटै चलिरहेको छैन क्या। अनि म चाहिँ यहाँबाट डाइरेक्ट खाली खाली चाहिँ फर्किनुपर्छ। अनि रातिको माहौल यस्तो छ, अब दाजुहरू यसरी पुलमा यताउता सबै ठाउँमा बसिराख्नु भएको छ क्या। अनि तर कहिलेकाहीँ यो क्यामेराले पनि गर्छ क्या, अब ट्रस्ट मान्नु पनि पर्छ क्या होइन, जो तैँले अब यसरी क्यामेरा बोकेर हिँड्दैन नि त। अनि अहिले लाइक अब हुन त अब यो क्यामेराले मलाई कतिको सेभ गर्यो थाहा भएन, मलाई अब आइडी कार्ड देखा भन्दै हुनुहुन्थ्यो। अब आइडी कार्ड त के हुनु त नि होइन, लाइसेन्स हो। अरू अब इन्ड्राइभ गर्ने बेलामा बिना लाइसेन्सको इन्ड्राइभ दर्ता हुँदैन, त्यो सबैलाई थाहा छ। अनि अब हात त जोड्नु परिहाल्यो अब, किनभने झुक्ने ठाउँमा झुक्नुपर्छ क्या, ठुलो बन्ने होइन, ठुलो बन्ने त हिजो अस्ति हो, त्यस बेला चाहिँ कसैलाई बाल दिइन्थेन, तर अब आज आइसकेपछि त सिचुएसन साम्य भइसकेको छ। अब सरहरूलाई पनि अब रेस्पेक्ट गर्ने ठाउँ आफ्नो ठाउँ छँदैछ, तर अलिकता मलाई चाहिँ आज नेटले चाहिँ एक्चुअलमा धोका दिएकै हो, लस गराएकै हो होइन, नेटै चलिरहेको छैन क्या। अनि पक्कै पनि मलाई अब यहाँ चोकमा पनि सोध्छ नै होला, हेरौँ let's see. यो चाहिँ ठ्याक्कै चक्रपथमा हो, अब दिउँसो पनि देखाइहालेँ। अनि मेन बाटो चाहिँ छोडिदिनु भएको छ क्या, अनि उतातिर चाहिँ जानिदिनु भएको छैन। अब यस्तै हो, मान्नै पर्यो सबै नियम कानुन होइन। यहाँ चाहिँ आगो लागेको छ सामाखुसी तलतिरपट्टि, त्यही ठाउँमा चाहिँ आगो निभाउन आएको छ यो है फायर ब्रिगेड। अनि जे होस् अब खै अब दिउँसो चाहिँ यो माहौल बनेन होला, त्यही भएर अब यहाँबाट अब आगो सागो खै अब सबै ध्वस्त भइसकेको छ। जे होस् अब निभाउनु चाहिँ पर्यो होइन, जे भए पनि के गर्नु, त्यही हो, काम बिगार्ने एउटा हुन्छ अनि सपार्ने जहिले पनि एउटा हुन्छ। सो म चाहिँ रुमतिर गएँ गाइज। अनि यहाँ अघि भर्खरै पनि सरले चाहिँ चेक गर्दै हुनुहुन्थ्यो, सङ्कटकाल जस्तै भएको छ क्या, कर्फ्यू लागेको छ किन हिँड्नु भएको सर भन्दै हुनुहुन्थ्यो। मैले पनि गल्ती भयो सर, अब के अरे थाहा हुँदा हुँदै पनि अब आइयो भनौँ न भने भनी म चाहिँ निस्किसकेको छु। बाइपासबाट जाँदैछ, बाइपासतिर जाँदैछ
जानु त दिएछ होला सर, तपाईँकोमा तेल छ त नि?
तपाईँ। ए यहाँ हेर्ने कम तनाव भएर आएछ चाबेलबाट फसेर,
तर तेल सकिएर कहाँ हाल्ने भइरहेछ क्या,
के स्टार्टै भएन, सक्यो।
स्टार्टै नभएर त हो त नि।
मेरो हेर्नु न त्यसले नभएर म त माथि तारकेश्वर पुग्नुपर्ने, तनाव भइगयो। भइ त दिइहाल्थेँ यार।
भर्खर गाडी गरिरहेको छ, जाँदै जाँदैन यार।
ल म पैसा तेल भइ त दिइहाल्थेँ बरु, मैले देखाइदिएँ।
कहाँ हिँड्नु?
सर म चाबेलबाट आएको, दुई ठाउँ सरले पनि चेकिङ गरिसक्नु, घर यहाँ बहिनीलाई छोड्न गएको थिएँ माथिबाट।
हजुर।
हस् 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 हस्।
आम्मा गाइज, आज आर्मीहरूले सोधी सोधी ल्याप खेलाउने भयो यार। 4-5 चोटि सोधिसकेको छ। अब यहाँ पनि रोक्न लाग्यो, यहाँ पनि त्यही जवाब दिनुपर्ने छ।
उहाँहरूले नै पठाउनु भएको तपाईँहरू जस्तोले नै है। उहाँ चाहिँ अस्ति उहाँहरूले चाहिँ उयो गर्नुभएको कि रोक्नु भएको कि उहाँले।
सर म चाहिँ चाबेल पुगेर बहिनीलाई छोडेर आएको, यहाँनिर माथितिर घर छ, अब घर डाइरेक्ट घरै जाने। 4-5 चोटि परिसकेको छु
हो, चार पाँचचोटि पर्नुमा तपाईँले नटेरे जस्तो चाहिँ हुन्छ क्या हामीलाई, किन चार पाँच
सर। मेरो थोप्रा दुईचोटि देख्नुभयो भने म माने। भन्न खोजेको चाबेलमा पनि परेँ, चक्रपथमा पनि परेँ, यहाँ सामाखुसीमा पनि परेँ, यहाँ माछा पोखरीमा पनि परेँ। अब अहिले यहाँ लास्ट तपाईँ हो।
अब दोहोऱ्याएर चाहिँ यहाँ आउनु भएन।
नै म हेर्नु होला, यो क्यामेरा बोकेको छु, यहाँ बोकेको छु। हजुर अर्कोचोटि चाहिँ जे भयो भने म माने ल। गाह्रो बनाइदियो गाइज। राइट ल, आर्मीको नियम चाहिँ कडा छ, यो हो नि लाइन। अब के भनौँ र, खै धोका दिनेलाई मै बसुला रोइ, अनि यस्तै हो, मान्नु परिहाल्यो। नत्र भाइ यिनीहरूको हातबाट त भाटा होइन तातो गोली हो।